दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन झैं आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकवृन्द आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गर भन्दै माइतीघरमा विरोध प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भइरहँदा रासपाका नेता कार्यकर्ताहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। रासपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासपाका नेता कार्यकर्ता र रविका समर्थकले माइतीघरमा प्रदर्शन गरेका हुन्। पोखराको प्रहरी हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँग सम्बन्धित रहेर थप बयानका लागि हिजो साँझ काठमाडौँ ल्याइएको थियो। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा रवि लामिछानेको यति बेला बयान भइरहेको छ। यस्तै कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछानेसँग बयान लिएको हो। यता उनको समर्थक र कार्यकर्ताहरूले भने आजै दिउँसो माइतीघरमा जम्मा भएर रासपा कार्यकर्ता तथा लामिछानेका समर्थकले प्रदर्शन गरेका हुन्। उनीहरूले रवि दाईलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर लगायतका नारा समेत लगाएका छन्। रविलाई अहिले स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अभियोगमा बयान लिनका लागि काठमाडौँमा उपस्थित गराइएको हो। रविले बिहिबार साँझ जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छिर्नु अघि नै प्रहरी अधिकृत तथा जवानहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरेका थिए। तपाईहरू आफ्नो प्रक्रिया सुरु गर्नुहोस्, मेरो कुनै गुनासो रहँदैन, रविको भनाइ उद्धृत गर्दै एक प्रहरी अधिकृतले भने उनले हिरासतमा सादा खाना नै खाए, अरू थुनुवा जस्तै पिउने पानी पनि पिए। प्रहरी स्रोतका अनुसार रविले आफूलाई छुट्टै सुविधा नदिन समेत आग्रह गरेका थिए। शुक्रबार बिहान सरकारी वकिल कार्यालय जानु अघि रविले छिटो छिटो बयान सकेर मुद्दाको छिनोफानो लगाइदिन समेत आग्रह गरेका थिए। रविलाई लिएर परिसरका मुद्दा शाखाका अनुसन्धान अधिकृतहरू नै सरकारी वकिलको कार्यालय पुगेका थिए। यसैबीच त भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई सरकारको नेतृत्व गर्न आग्रह गरिरहेको खुलासा गरेका छन्। बिहिबार किर्तिपुरको उपनिर्वाचनमा चुनावी सभालाई सम्बोधन गर्दै उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बनिदिन हप्ता हप्तामा आग्रह गर्ने गरेको बताएका हुन्। थापाले अहिलेको गठबन्धनप्रति कांग्रेस इमान्दार रहेको प्रश्न पारेका छन्। कांग्रेस इमान्दारीपूर्वक यो गठबन्धनलाई अगाडि बढाउन चाहेको उनको भनाइरहेको थियो। महामन्त्री थापाले सरकार हेरफेर गर्न नभई परिणाम दिने गरी काम गरिरहेको उल्लेख समेत गरेका छन्। उनले सरकारलाई स्थिर बनाउन कांग्रेस दृढताका साथ अगाडि बढिरहेको उनले बताएका छन्। उनी भन्छन्, हामी अहिले एमालेसँगको यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, परिणाम दिन चाहन्छौँ। अनि अहिले प्रचण्ड पनि हप्ता हप्तामा पटक पटक प्रधानमन्त्री बनिदिन प्रचण्डले खबर पठाउनुहुन्छ भन्दै थापाले यस्तो खुलासा गरेका थिए। र दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण औपचारिक रूपमा स्वीकृत भएको छ। बिहिबार साँझ बसेको मन्त्रीपरिषद बैठकले ओलीको चीन भ्रमणलाई स्वीकृत गरेको हो। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा जाँदैछन्। यो भ्रमणका लागि 39 जना सरकारी अधिकारी र 48 जना निजी क्षेत्रका प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। भ्रमणको तयारीलाई अन्तिम रूप दिन परराष्ट्र मन्त्री अर्जु राणा देउवा बिहिबार नै चीन प्रस्थान गरेकी छन्। भ्रमणलाई व्यवस्थित बनाउन र प्राथमिकताका विषय तय गर्न उनले चिनिया अधिकारीहरूसँग भेटघाट गर्ने भएकी छन्। चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार, लगानी र पूर्वाधार परियोजनाहरूमा सहकार्य बढाउने, सीमा व्यवस्थापनका मुद्दाहरू समाधान गर्ने र रणनीति साझेदारलाई थप बलियो बनाउने विषयमा छलफल हुने अपेक्षा गरिएको छ भने नेपाल र चीनका उच्चस्तरीय भ्रमणहरूले दुवै देशका साझा चासोका मुद्दाहरूमा सकारात्मक प्रभाव पार्दै आएको इतिहास समेत रहेको छ। यसपटक पनि यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास समेत गरिएको छ। चीन भ्रमणका क्रममा ओलीले बहुचर्चित बीआरआई परियोजनाबारे सम्झौता गर्ने वा नगर्ने अन्यल नै रहेको छ। बीआरआई परियोजनाबारे सत्तारूढ दल नेकपा एमाले तथा नेपाली कांग्रेसबीच मतान्तर रहेको छ, तर दुवै दलले साझा धारणा बनाउनका लागि अनौपचारिक ढङ्गले कार्यदल गठन गरेका थिए।
यसैबीच त भने मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली भेट्न पुगेका रासपाका प्रमुख सचेतक सन्तोष परियार रहेका थिए। उनको शर्त थियो, उपनिर्वाचनमा किर्तिपुरको मेयरको लागि एमालेका उम्मेद्वारलाई हामी भित्र सहयोग गर्छौं, सभापति रवि लामिछानेलाई हिरासत मुक्त गरियोस्। यति मात्र भनेनन् उनले, बिहिबार बसेर अनुसन्धान भए पनि धरौटीमा छाड्ने र बाहिर भाषण गर्ने अधिकार पनि दिइयोस्। यो शर्त अहिलेसम्म पनि सकिएको छैन। यसै कारण किर्तिपुरमा उम्मेद्वार घोषणा नभएको रासपा उच्च तहको दावी रहेको छ। तर प्रधानमन्त्री ओलीले व्यवस्था होइन, परियारले भने एमाले फर्किनुहोस्, किन मरिहत्ते गर्ने, कानुनले गर्ला नि। यसपछि मोडियो रासपाको बाटो अनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्षले भेट्न समय माग्यो। हामीले के गर्ने समस्या पर्यो, ओलीले नछाड्ने भए। प्रचण्डले भने रविजीको केही न केही न त देखियो, मैले भनेर मात्र हुन्न, म प्रयत्न गर्छु। खुल्लमटार स्रोतले भन्यो, रविजीको बारेमा राज्य लाग्यो, अरू पनि छन्, उहाँको गल्ती छैन भन्ने माओवादीको कुरा छैन, तर उहाँ मात्र होइन, एमालेका नेतालाई लागेको अभियोग पनि छानबिन हुनुपर्छ। रविका सहयोगका लागि माओवादीले लीला भल्लभ अधिकारीलाई उन्मुक्ति दिनु गलत रहेको निर्णय गर्ने निदो भएको प्रवक्ता तथा उपाध्यक्ष अग्नि सापकोटाले बताएका थिए। रासपाका नेता अहिले लामिछानेलाई जोगाउनका लागि बालुवाटार र खुलमटारको शरणमा पुगिरहेका छन् भने यहाँसम्म कि रवि लामिछानेलाई हिरासत बाहिर राखे किर्तिपुरमा एमालेलाई भित्रभित्रै सहयोग गर्ने प्रस्ताव लिएर परियार पुगेको समेत खुलासा भएको छ। यति मात्र होइन, हिरासत मुक्त बनाउने सम्झौता गरे सत्ता समीकरणमा पनि आउने नयाँ प्रस्ताव पनि फ्याँकियो। तर ओलीले भने सरकार ढाल्नु भनेको होइन, ढालेर देखाइ भइगयो नि, ओली खराब भनेको होइन, सके जति फेसबुकमा बुलिङ गर्नु। परियार त्यसपछि अक्क न बक्क भएका थिए। ओली ढिम्किन नमानेपछि रासपाले अहिले माओवादीका किर्तिपुरका उम्मेद्वार शिवशरण महर्जनलाई समर्थन गर्ने भएको छ, जबकि त्यहाँ सफाई अभियान कर्मीसहित दुईजना प्रभावशाली स्वतन्त्र उम्मेद्वार समेत रहेका छन्। यसअघि रासपाले आफ्ना नभएका स्थानमा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने सार्वजनिक घोषणा गरेको थियो। र यसैबीच दर्शकवृन्द, सर्वोच्च अदालतले विद्युतीय कारोबार सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको उचित उपचारको प्रबन्ध गर्न आदेश गरेको छ। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाईपछि स्वास्थ्य उपचारको उपयुक्त प्रबन्ध गर्नु भनी अनुसन्धान गर्ने निकायका नाममा निर्देशनात्मक आदेश गरेको हो। प्रसाईलाई काठमाडौँ जिल्ला अदालतबाट यही मङ्सिर 9 गते हिरासतमा राख्ने अनुमति प्रदान गर्दा उनी क्यान्सर रोगको बिरामी रहेको भनी उल्लेख गरेकाले सम्बन्धित विशेषज्ञबाट आवश्यक उपचारको प्रबन्ध गर्न भनेको हो। आदेशमा भनिएको छ, यस अदालतमा जीवन रक्षाका लागि स्वास्थ्य उपचारको व्यवस्था गरिपाऊ भनी निवेदन समेत दिएको हुँदा क्यान्सर जस्तो संवेदनशील रोगको गम्भीर्यता समेत विचार गरी निवेदकको स्वास्थ्य उपचारको उपयुक्त प्रबन्ध गर्नु भनी अनुसन्धान गर्ने निकायका नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। र यसैबीच दर्शकवृन्द, नेपालमा राहदानीको सफ्टवेयर व्यवस्थापन सञ्चालनको काम गरिरहेको फ्रान्सेली कम्पनी आइडी मियाले ठूलो बदमासी गरेको पाइएको छ। सफ्टवेयर प्रणालीमा छिरेर ह्याकरले आक्रमण गरेको भन्दै अरबौंको ठेक्का हात पार्न विगत एक सातादेखि सर्वसाधारण नागरिकलाई दुःख दिएर बदमासी गरेको हो। गत साताको बिहिबार आकस्मिक राहदानी सेवा अवरुद्ध भएपछि नेपाल सरकारका सबैजसो निकायमा भाइरस परेको र ह्याक भएको सूचना प्रवाह गरेर गुमराहमा राखेको थियो। बिहिबार राहदानी विभागले राहदानीको लागि अरबौं ठेक्का प्रकाशित गरेको छ। त्यसमा आई मिडियालाई मात्र मिल्ने गरी केही प्रावधान राखिएको कम्प्युटर इन्जिनियरहरूले बताएका छन्। आफ्नो कम्पनीलाई मिल्ने गरी टेन्डरको सूचना प्रकाशित गर्न बार्गेनिङ गरी सफ्टवेयरको सिस्टम डाउन गरिएको पाइएको छ, स्रोतले बताएको छ। यस्तै स्रोतका अनुसार प्रकाशित हुने टेन्डरमा आफ्नो कम्पनीको अनुकूलका बुँदाहरू समावेश भएपछि मात्रै बुधबारबाट आंशिक रूपमा राहदानी सेवा सुचारू भएको थियो। अरबौंको टेन्डरको सूचना र शुक्रबार सबै जिल्लाबाट राहदानी सेवा सुचारू हुने सूचना एक दिन प्रकाशित हुनुलाई संयोग मान्न सकिन्न, स्रोतले यस्तो बताएको छ। पासपोर्ट फर्म भरेर प्रक्रिया सुरु गर्ने प्रणाली नै अवरुद्ध भएपछि जिल्ला र नियोगबाट पासपोर्ट सेवा ठप्प भएको थियो। राहदानी विभागका अनुसार सेवाग्राहीले विभाग सहित जिल्ला र नियोगका 201 युनिटबाट पासपोर्टको फर्म पाउँछन्। 77वटै जिल्लाबाट पासपोर्टको फर्म सङ्कलन हुन्छ भने नियोग र जिल्लाबाट दैनिक औसत 2800 देखि 3000को संख्यामा पासपोर्टको फर्म सङ्कलन हुने गरेको थियो। तर गत बिहिबारबाट सोही कम्पनीले नियोजित रूपमा सफ्टवेयर प्रणाली अवरुद्ध बनाएपछि सेवाग्राहीले पासपोर्टका लागि फर्म नै भर्न पाएका थिए।
पाएका थिएनन्। आइमिडियाको लोकल एजेन्ट भने सिद्धार्थ पाण्डे रहेका छन्। उनकै योजनामा टेन्डर निकालिएको स्रोतको दावी रहेको छ। शक्ति केन्द्रसँग नजिक रहेको पाण्डेले यसअघि पनि यातायात व्यवस्था विभागमा स्मार्ट लाइसेन्सको ठेक्का हाल्दा पनि सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO को सिस्टम बिगारेका थिए। यातायात व्यवस्था विभागले खरिद गर्न लागेको 41 करोडको स्मार्ट लाइसेन्स खरिदमा ठेक्का सेटिङ गर्न साइट बिगारिएको बताइएको थियो। र दर्शकवृन्द, यसैबीच यता भने मन्त्रीले उद्योगहरूको लाइन काट्न नदिएपछि उद्योगीको घरमा लाइन कुलमानले काट्ने भएका छन् भने भिआइपी साहुबाहरू तनावमा देखिएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीहरूको घरमै लाइन काट्ने भएको छ। मन्त्रीले उद्योगहरूको लाइन काट्न नदिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगका साहुहरूको घरमा लाइन काटेर बक्यौता असुली गर्ने तयारी गरेका हुन्। यसका लागि प्राधिकरणले विद्युत नियमन आयोगलाई पत्र समेत लेखेर पठाएको छ। उद्योगहरूले बक्यौता नतिरेको खण्डमा उद्योगका सञ्चालकको घरमा लाइन काटेर असुली गर्न सकिने नेपाल विद्युत प्राधिकरण विद्युत नियमावली विनियमावली 2078 को विनिमय 31 को पनि उपविनिमय 1 र उपविनिमय 3 मा भएको व्यवस्था बमोजिम भएको प्राधिकरणले जनाएको छ। यसअघि प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापत प्रयोग गरेको विद्युतको बक्यौता महसुल उठाउन उद्योगहरूमा पटक पटक लाइन काटेको थियो। तर हरेक पटक मन्त्रीहरूको हस्तक्षेपका कारण प्राधिकरण उद्योगहरूमा पुनः लाइन जोड्न बाध्य भएको थियो भने मन्त्रीकै कारण उद्योगहरूको लाइन नकाट्न पाएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगका साहुहरूको घरमा लाइन काट्ने तयारी गरेका हुन्।